नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरूलाई पढ्न सजिलो होस् भनेर हाम्रो विभिन्न साथीहरू मिलेर हैन, हाम्रो टिम मेम्बरहरू मिलेर विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका र त्यसको साथसाथै हरेक माध्यमका अङ्ग्रेजीको साथसाथै नेपाली माध्यमका पनि हरेक कक्षाका हरेक विषयका हरेक पाठका भिडियोहरू तपाईहरूले बुझ्ने तरिकाले बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई पूर्ण विश्वास छ तपाईहरू सबैजनाले हाम्रो च्यानल नेपाल अनलाइन स्कुलबाट पढिरहनु भएको छ है। तपाईहरूको लागि एउटा सुनौलो अवसर हो। हामीले तपाईलाई सबै भिडियोहरू फ्रीमा प्रोभाइड गरिरहेका छौँ हैन, फ्रीमा दिइरहेका छौँ पढ्न सजिलो होस् भनेर। र तपाईले जति सक्नुहुन्छ हाम्रो भिडियोहरू पढेर लाभ लिनुहोस् है, फाइदा लिनुहोला। र त्यस्तै कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यस्तै भिडियोहरू हेरिसकेपछि के गर्नुहोस् त, हाम्रो भिडियोहरू हेरिसकेपछि भिडियोमा कमेन्ट गर्ने हैन, लाइक गर्ने, सेयर गर्नेहरू पनि गर्नुहोला है। त्यस्तै तपाईहरूको फेसबुकहरू होला, फेसबुकमा पनि चट्ट लाएर सेयर गर्ने भिडियोहरू हैन, साथीहरूले पनि हेर्छन् हैन। अनि एउटै विषय एउटै भिडियोबाट सबैजना साथीहरूले हेरिसकेपछि के हुन्छ भन्नुहोस् त, तपाईलाई पनि सजिलो हुन्छ डिस्कस गर्नलाई। ए यस्तो यस्तो भन्नुभएको थियो सरले, हामीले यस्तो यस्तो पढेका थियौँ नि भिडियोमा, याद छ कि छैन भनेर आफ्नो साथीहरूमा पनि प्रश्नहरू गर्न सक्नुहुनेछ है त। र त्यस्तै तपाईहरूले के गर्न सक्नुहुन्छ त, आफ्नो छरछिमेकमा रहेका भाइ बहिनीहरू हुन सक्नुहुन्छ साना साना, त्यस्तै आफूभन्दा ठुला ठुला दाजु दिदीहरू हुन सक्नुहुन्छ, त्यस्तै तपाईँको टाढा टाढाका सम्बन्धका मानिसहरू हुन सक्नुहुन्छ, उहाँहरूलाई पनि हाम्रो च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह सुझावहरू दिनुहोला है त। र त्यस्तै तपाईहरूलाई एउटा सूचना छ। सूचना के भन्दाखेरि भर्खरै हाम्रो च्यानलले हैन, हाम्रो संस्थाले, नेपाल अनलाइन स्कुल भन्ने संस्थाले अहिले लोकसेवाका कक्षाहरू सञ्चालन गरिरहेको छ। यदि तपाईँको छरछिमेकमा कोही त्यस्ता लोकसेवाहरू हैन, त्यस्ता लोकसेवाको तयारी गर्ने इच्छुक व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूलाई यो नम्बर दिनुहोला है, 9849595895 अर्थात् 9845959895 नम्बर दिनुहोला। र नेपाल अनलाइन स्कुलको नम्बर हो, त्यहाँ तपाईँले सम्पर्क गरेर बुझ्न सक्नुहुन्छ भन्नुहोला है। र त्यसको साथसाथै यति काम तपाईँले गर्नुपर्ने हुन्छ। र भाइ बहिनीहरू के छ कस्तो छ भन्नुहोस्, तपाईँहरूलाई सबैजना आरामै हो? सबैजना आरामै हुनुहुन्छ होला है, पक्कै पनि घरमै बसिरहनु भएको छ हैन, छुट्टी छ हैन, बिदा छ, घरमै बसिरहनु भएको छ, अनलाइन कक्षाहरू पढिरहनु भएको छ होला। त्यस्तै हैन केही नबुझेका कुराहरू हाम्रो च्यानलबाट हैन, नेपाल अनलाइन स्कुलबाट पढिरहनु भएको छ होला, धेरै कुराहरू पनि सिकिरहनु भएको छ होला हैन। त्यस्तै केही प्रश्नहरू छन् भने पनि तपाईँहरूले यही नम्बर है 9849595895 अथवा अङ्ग्रेजीमा भन्दाखेरि 9849595895 मा फोन गरेर अथवा म्यासेजहरू गरेर आफूले नजानेका कुराहरू हामीलाई सोध्नुहोला। र त्यस्तै हामीहरूले यो कक्षा 5 मा रहेको मेरो गणित भन्ने विषय पढ्न जाँदैछौँ है त। र आज हामीले नयाँ कुरा सिक्नेछौँ हैन, क्षमता भनेर दिएको छ तपाईँको पाठ 9 मा हैन। क्षमतालाई अङ्ग्रेजीमा क्यापासिटी भनिन्छ। योभन्दा पनि अघि हामी के गरौँ त, पाठ 8 मा हामीले के के पढेका थियौँ त्यो कुरा पनि त बुझ्नु पर्यो हैन त, पक्कै पनि बुझ्नुपर्छ। क्षेत्रफल भनेर बुझेका थियौँ, पढेका थियौँ। क्षेत्रफल भनेको के रहेछ त, कुनै पनि वस्तुले कति हैन ठाउँ ओगटेको छ हैन, त्यसलाई नै हामीले के भनेका थियौँ, क्षेत्रफल भनेर पढेका थियौँ हैन। त्यस्तै सानसानो कक्षाहरूमा हैन वर्गहरू गनेर हैन कुनै पनि वस्तुको हामीले क्षेत्रफलहरू थाहा पाउँथ्यौँ। अहिले हामीले के थाहा पायौँ त कक्षा 5 मा भन्नुहोस् त, सूत्रहरू पनि थाहा पायौँ। ए आयतनको हैन, आयतकार वस्तुको क्षेत्रफलको लागि त यल गुणा बी अथवा लम्बाइलाई चौडाइले गुणान गर्ने भने के आउँछ त, कुनै पनि वस्तुको हैन, कुनै पनि आयताकार वस्तुको के आउँछ, क्षेत्रफल आउँछ भनेर पढ्नुभयो। त्यस्तै वर्गको पनि पढ्नुभयो। वर्गको के हुन्छ, लम्बाइ इन्टु लम्बाइ हैन, किन वर्गमा चौडाइ हुँदैन अथवा चौडाइ त हुन्छ तर के हुन्छ, लम्बाइसँग बराबर हुन्छ भनेर पढेका थियौँ हैन। त्यो लम्बाइ इन्टु लम्बाइ गर्दाखेरि वर्गको क्षेत्रफल आउने रहेछ भनेर पढ्नुभयो। त्यस्तै तपाईले अभ्यासहरू पनि गर्नुभयो, सबै अभ्यासहरू हामीले गऱ्यौँ हैन, धेरै सजिलो थियो, त्यति गाह्रो पनि केही थिएन। त्यस्तै अब हामीले पाठ 9 पढ्न सुरु गरौँ है त। अब क्षमता भनेको छ है त। अब क्षमता भनेको के हो भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ।
के होला क्षमता भनेको? ल भन्नुहोस्, तपाईँले अगाडिको कक्षाहरूमा पनि पढिसक्नु भएको छ, केही याद छ भने भन्नुहोस् है। के होला त क्षमता भनेको? हो, तपाईँले पढ्नुभएको थियो हैन, एक जर्किनमा कति पानी अटाउँछ भनेर पढ्नुभएको थियो। त्यस्तै तपाईँको गाग्रीमा कति गिलास पानी अटाउँछ भनेर के गर्नुभयो, गिलासहरूबाट पानी भर्दै तपाईँले गाग्रीमा खनाउनु भएको पनि याद छ होला हैन। कक्षा 3 मा पनि पढ्नुभयो, 4 मा पनि पढ्नुभयो। अनि हामीले के भनेका थियौँ त, ए यो गाग्रीमा त यति गिलास पानी अटाउने रहेछ, यसको क्षमता यति रहेछ हैन, यति गिलास पानी अटाउँछ भनेर यसरी हामीले अगाडि ल हैन अगाडिका कक्षाहरूमा पनि गरेर हामीलाई धेरै कुरा याद हैन थाहा भइसकेको छ हैन। यी कुराहरू तपाईँको दिमागमा झलझली याद आयो होला, यस्तो यस्तो गरेका थियौँ भनेर तपाईँले थाहा पाइसक्नुभयो होला। त्यस्तै तपाईँको घरमा बोतलहरू हुनसक्छ, ओ त्यो बोतलमा कति पानी अट्छ त हैन, कति पानी है, हावाको कुरा गरेको होइन, हावामा पनि हुन्छ क्षमता, हावामा पनि क्षमताको कुराहरू हुन्छ है। त्यस्तै हामीले अब क्षमता भनेको के बुझ्नु पर्यो त भाइ बहिनीहरू, कुनै वस्तुभित्र हैन, कुनै वस्तुभित्र कति तरल वस्तु अटाउँछ अथवा तरल पदार्थ अटाउँछ हैन, त्यो नै के हो, त्यो वस्तुको क्षमता हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। क्षमता भनेको के रहेछ ल हेर्नुहोस् है, म यहाँ लेख्छु, एउटा सानो स्लाइड निकाल्छु र यसमा म तपाईँलाई लेखेर बताउँछु है त। ल हामी पाठ 9 सुरु गर्दैछौँ है। कति? पाठ 9। ल हेर्नुहोस्, पाठ 9 भनेर लेखेँ। पाठ 9 मा हाम्रो रहेछ क्षमता भनेर लेखेको छ। अब हामीले क्षमतालाई अङ्ग्रेजीमा क्यापासिटी भन्छौँ है त, क्यापासिटी है। तपाईँहरूले थाहा पाउनुपर्छ, बुझ्नुपर्छ। कसैले तपाईँलाई आएर भन्छ हैन, तिमीले खाना खाने क्षमता कति छ अथवा तिमीले कति गिलास पानी खान सक्छौ भनेर सोध्यो भने तपाईँले के भनेको हो त, तिमीले एकचोटिमा कति गिलाससम्म पानी खान सक्छौ भनेर सोधेको है त। तिम्रो क्षमता कति छ पानी खान सक्ने भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै हाम्रो शरीर पनि एउटा वस्तु हो। हामीले कतिले एकैचोटिमा 5 गिलास पानी खान सक्छौँ, कतिले 6 गिलास हैन। सबैको के छ त भिन्न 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 के छ, क्षमता छ। त्यस्तै तपाईँहरूले पनि तपाईँहरूकै कक्षामा देख्न सक्नुहुन्छ, पढ्नुहुन्छ, कुनै विद्यार्थी फर्स्ट आउँछ पढेर प्रथम आउनुहुन्छ हैन, कुनै अन्तिम आउनुहुन्छ, कसैलाई विषयहरू लाग्छ। त्यो के हो त, त्यो विद्यार्थीले बुझेको क्षमता हो क्या, क्षमता भनिन्छ। त्यो क्षमतालाई हामीले कसरी नाप्छौँ त, परीक्षा दिएर नापेका हौँ हैन। कसले कति धेरै बुझेको रहेछ, कसले कति धेरै लेखेको छ, को विद्यार्थी राम्रो, को विद्यार्थी खराब भन्ने कुरा पढाइको क्षमतालाई हामीले के गर्छौँ त, कम्पेयर गरेका हुन्छौँ है त। एकअर्कामा हामीले नाप्छौँ। अनि यो विद्यार्थी राम्रो हो, यो विद्यार्थीलाई अलि धेरै मेहनत गर्नुपर्छ भन्ने जस्ता कुराहरू हामीले बुझ्न सक्छौँ है त। त्यस्तै क्षमता भनेको के हो तपाईँहरूलाई थाहा छ? हो, अब तपाईँले बुझ्नु पर्यो। कुनै लेख्नुहोस् है, परिभाषा लेख्नुहोस्, सजिलो तरिकाले लेख्ने। कुनै वस्तुभित्र, ल लेखौँ लेखौँ सबैजनाले, कुनै वस्तुभित्र, तर हामीले क्षमतालाई यहाँ तरल वस्तुसँग के गरेका छौँ, आधार मानेका छौँ है त। कुनै वस्तुभित्र कति परिणाम भन्छ है त, परिमाण अथवा परिणाम भन्छ। ल परिमाण लेखौँ, परिमाणको तरल वस्तु अटाउँछ है, तरल वस्तु अटाउँछ। कुनै वस्तुभित्र कति परिमाणको तरल वस्तु अटाउँछ त्यो नै के हो त, त्यो वस्तुको के हो भाइ बहिनीहरू, के हो, क्षमता हो, क्षमता हो भनेर तपाईँले परिभाषा बुझ्नुपर्ने हुन्छ। अब कसैले सोध्छ तपाईँलाई, तपाईँले भन्नुभयो ल यो गिलासमा त 1 लिटर पानी अटाउँछ भन्नुभयो होइन। अब तपाईँले भन्नु पर्यो के हो त यो 1 लिटर पानी हटाइस् भनिस् भनेर कसैले सोध्न सक्छ होइन। तपाईँको साथीले पनि सोध्न सक्छ नबुझेको खण्डमा। तपाईँले भन्नु पर्यो यसलाई यो होइन, यो गिलासको क्षमता जम्मा जम्मी कति रहेछ त, 500 ml रहेछ, 500 मिलिलिटर रहेछ भनेर तपाईँले भन्नुपर्ने हुन्छ। अनि त्यसले प्रश्न सोध्न सक्छ तपाईँको साथीले, यो क्षमता भनेको के रहेछ त, के बुझेको तिमीले भन्दाखेरि तपाईँले भन्नु पर्यो कुनै पनि वस्तुमा कति पानी अटाउँछ होइन, कति परिमाणको तरल पदार्थ अथवा पानी अटाउँछ भने के हो त, त्यो वस्तुको के हो, क्षमता हो भनेर तपाईँले उत्तर दिन सक्नुपर्ने हुन्छ है त। त्यस्तै तपाईँलाई थाहा भयो क्षमता भनेको के हो भन्ने कुरा पनि मैले तपाईँलाई सिकाइसकेँ। त्यस्तै अब पानीसँग सम्बन्धित एकाइहरू हामीले जान्नु पर्यो हैन। सबैभन्दा ठुलो एकाइ के हो पानीको? लिटर भनिन्छ है त, लिटर भनिन्छ। अब 1 लिटर पानीमा तपाईँले सुनिरहनु भएको छ, 1 लिटर, लिटरलाई हामीले यल भनेर जनाउँछौँ है, सानो यल हैन। 1 लिटर पानीमा कति मिलिलिटर पानी अटाउँछ होला के थाहा छ? पक्कै पनि अब तपाईँलाई थाहा छ, सानो कक्षामा पढिसक्नुभयो, 4मा पनि पढ्नुभयो, 3मा पनि पढ्नुभयो, अझ 2मा पनि पढेको हो, याद गर्नुहोस्। हो 1000 के मिलिलिटर पानी अटाउँछ है त। मिलिलिटरलाई हामीले एमएल भन्छौँ है। अब हामीले बुझ्नु पर्यो 1 लिटर भनेको कति रहेछ त? 1000 मिलिलिटर रहेछ है। अब तपाईँलाई थाहा छ यदि 1000वटा मिलिलिटर मिलेर हैन अथवा एकै ठाउँमा हामीले के गर्यौँ त 1000वटा मिलिलिटरहरू राख्यौँ भने त्यो कति हुने रहेछ त? 1 लिटर हुने रहेछ भन्ने कुरा तपाईँलाई थाहा भयो। त्यस्तै हामीले एकाइमा कसरी परिणत गर्ने भन्ने कुराहरू थाहा छ। जस्तै यहाँ लिटर भनेर लेखेँ मैले हैन, यो लिटर भनेको के हो? ठुलो एकाइ हो, हामीले थाहा पाइसक्यौँ। कसरी थाहा पायौँ त? 1000वटा मिलिलिटर बनेपछि मात्र एउटा लिटर बन्ने रहेछ भनेर थाहा पायौँ हैन। त्यही भएर त हामीले के बुझ्यौँ त लिटर भन्ने एउटा ठुलो एकाइ रहेछ। त्यस्तै मिलिलिटर भनेको के रहेछ त? एउटा सानो एकाइ हो है। जस्तै लिटरलाई यल भनिन्छ भने मिलिलिटरलाई एमएल भनिन्छ है, एमएलले जनाउँछौँ हामीले। त्यस्तै लिटरलाई मिलिलिटरमा परिणत गर्दाखेरि के गर्नुपर्छ? तपाईँहरूलाई थाहा छ ठुलो एकाइबाट सानो एकाइमा बदल्दाखेरि गुणान गर्नुपर्छ। कतिले गुणान गर्ने होला भन्ने कुरा पनि तपाईँले थाहा पाउनुपर्छ। अब हामीलाई के थाहा छ त? 1 लिटरमा 1000 मिलिलिटर हुन्छ भनेपछि हामीले के बुझ्यौँ? ए 1000ले पो गुणान गर्नुपर्ने रहेछ भनेर बुझ्यौँ। त्यस्तै यो मिलिलिटरलाई लिटरमा हामीले के गर्नु पर्यो? परिणत गर्नु पर्यो हैन। लिटरमा के गर्नु पर्यो त? परिणत गर्नुपर्ने हुन्छ भने अब तपाईँले बुझ्नु पर्यो कसरी हामीले सानो एकाइलाई ठुलो एकाइमा परिणत गर्न सक्छौँ भन्नुहोस् त। हो, भाग गरेर भन्ने कुरा थाहा छ। कतिले भाग गर्ने? 1000ले नै भाग गर्ने हैन। भागको तपाईँलाई चिन्ह थाहा छ है त, यहाँ लेखेको छु गुणान 1000 भाग 1000। लिटरलाई मिलिलिटरमा लग्दाखेरि 1000ले गुणान गर्ने रे। त्यस्तै मिलिलिटरलाई लिटरमा परिणत गर्दाखेरि 1000ले भाग गर्ने भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। यति कुरा बुझ्नु पर्यो है। क्षमता भनेको के रहेछ? कुनै वस्तुभित्र कति परिमाणको तरल वस्तु अटाउँछ त्यो नै के हो? त्यो वस्तुको क्षमता हो भनेर तपाईँले बुझ्नु पर्यो। त्यस्तै 1 लिटर भनेको कति रहेछ त? 1000 मिलिलिटर रहेछ। त्यस्तै लिटर भनेको ठुलो एकाइ हो, मिलिलिटर भनेको के हो त? एउटा सानो एकाइ हो भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। त्यस्तै लिटरलाई हामीले मिलिलिटरमा लग्दाखेरि के गर्नु पर्यो त? 1000ले गुणान गर्नुपर्ने रहेछ। र मिलिलिटरलाई हामीले लिटरमा परिणत गर्दाखेरि 1000ले भाग गर्नुपर्ने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुभएको छ भने यहाँ दिएका अभ्यासहरू सबै तपाईँले गर्न सक्नुहुन्छ है त। त्यस्तै तपाईँहरूलाई पनि थाहा छ होला हैन, किलोमिटर र मिटरमा हामीले परिणत गरेका थियौँ हैन। त्यस्तै तपाईँहरूलाई पनि के थाहा पायो भनेपछि अब तपाईँले सम्झिनु पर्यो, ए 1 किलोमिटर भनेको कति हुने रहेछ त? 1000 मिटर हुने रहेछ भनेर तपाईँले पढ्नुभएको थियो अगाडिमा। त्यस्तै किलोमिटरलाई मिटरमा लग्दाखेरि 1000ले गुणान गरेका थियौँ। त्यस्तै मिटरलाई किलोमिटरमा लग्दाखेरि के गरेका थियौँ? 1000ले भाग गरेका थियौँ हैन। त्यस्तै आज हामीले नयाँ कुरा के सिक्यौँ त? 1 लिटरमा 1000 मिलिलिटर हुने रहेछ भनेर सिक्यौँ। त्यसै गरी जसरी हामीले अगाडिको पाठमा गरेका थियौँ हैन, त्यस्तै अब यहाँ गर्नु पर्यो। त्यस्तै लिटरलाई मिलिलिटरमा लग्दा के गर्ने? 1000ले गुणान गर्ने। त्यस्तै मिलिलिटरलाई लिटरमा लग्दाखेरि के गर्ने त? 1000ले भाग गर्ने भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। यति नै हो, यति नै, यति हामी कुरा हामीले बुझ्यौँ भने यस पाठसँग सम्बन्धित सबै कुराहरू हामीले गर्न सक्छौँ है त। ल हेर्नुहोस्, यहाँ तपाईँलाई पाठमा के उदाहरणहरू दिएको छ हेरौँ है। यहाँ तपाईँलाई पनि लेखेको रहेछ, यी 1 लिटर भनेको कति रहेछ त? 1000 मिलिलिटर हुन्छ भनेर लेखेको छ, हामीले बुझिसकेका छौँ। त्यस्तै उदाहरण एकमा छ 5 लिटर, हेर्नुहोस् है 500 मिलिलिटर। हेर्नुहोस्, लिटरलाई ली भनेर जनाउँछौँ हैन, त्यस्तै मिलिलिटरलाई मिली भनेर लेख्ने रहेछौँ भन्ने कुरा पनि तपाईँले बुझ्नु पर्यो है। कति मिली हुन्छ भनेको छ हेर्नुहोस् है, अब 5 लिटर छ, हामीले केमा सोधेको छ, कति मिलिलिटर हुन्छ भनेको छ। 5 लिटर 200 मिलिलिटरमा कति मिलिलिटर हुन्छ भनेर सोधेको छ। अब तपाईँले बुझ्नु पर्यो, ए हामीले त मिलिलिटरमा सोधेको छ, सानो एकाइमा सोधेको रहेछ। पहिला लिटरलाई के गर्नु पर्यो, मिलिलिटरमा परिणत गर्नु पर्यो भन्ने बुझ्नुभयो हैन। त्यस्तै 5 इन्टु के गर्यौँ, 1000 गऱ्यौँ, 5000 मिलिलिटर भयो। त्यस्तै यहाँ 200 मिलिलिटर दिएको छ, त्यो 200 जोड्नु पर्यो। 5000मा 200 जोड्दा कति हुन्छ, 5200, अर्थात् तपाईँले 5200 भन्नुहुन्छ हैन। 5200 यसरी भन्ने होइन है, 5200 भन्नु पर्यो। 5200 मिलिलिटर हुने रहेछ भनेर यहाँ उत्तर तपाईँले थाहा पाइसक्नुभयो है। उदाहरणहरू हामीले राम्रोसँग बुझ्यौँ भने पनि हामीले पछाडिका आउने अभ्यासहरूलाई सजिलैसँग गर्न सक्छौँ र म पनि तपाईँलाई सजिलो तरिकाले सिकाउँछु है। ल हेर्नुहोस्, त्यस्तै यहाँ गुणान गर भनेको छ, 2 लिटर 3 मिलिलिटर भनेर दिएको छ हैन। 2 लिटर 300 मिलिलिटर छ, 4ले गुणान गर भनेको छ, गुणान गर्न आउँछ, सबै कुरा तपाईँलाई थाहा नै छ है त। त्यस्तै भाग गरेको छ। त्यस्तै यहाँ तपाईँलाई अर्को उदाहरण यो हेरौँ है। ल, 2 लिटर 500 मिलिलिटर क्षमता भएको, हेर्नुहोस् 2 लिटर 500 मिलिलिटर क्षमता भएको जग रहेछ हैन। 500 ml क्षमता भएको गिलासले कति पटक भर्न सकेला भन्छ। एउटा जगको क्षमता कति रहेछ त, एउटा जगमा 2 लिटर 500 मिलिलिटर के हुन्, पानी अट्ने रहेछ भनेर यहाँ तपाईँलाई प्रश्नले भनेको छ। त्यस्तै एउटा गिलास रहेछ तपाईँको साथमा, त्यो गिलासमा जम्मा जम्मी 500 मिलिलिटर पानी अट्ने रहेछ भनेर यहाँ प्रश्नले सोधेको छ। त्यसो भए त्यो गिलासको कति गिलास पानी राख्दाखेरि त्यो जग भरिएला भनेर सोधेको छ। अब हामीले बुझ्नु पर्यो हैन, गिलासको क्षमताको कति छ, 500 मिलिलिटर छ भनेपछि एकाइ केमा रहेछ, मिलिलिटरमा रहेछ। त्यस्तै जगको के छ, 2 लिटर 500 मिलिलिटर छ, त्यसलाई सबैलाई हामीले के गर्नु पर्यो, मिलिलिटरमा परिणत गर्नु पर्यो। त्यस्तै 200लाई अथवा 2लाई हामीले 1000ले गुणान गऱ्यौँ, 2000 हुन्छ हैन। हेर्नुहोस् है, जगको क्षमता 2 लिटर 500 मिलिलिटर। अब हेर्नुहोस् 2 इन्टु 1000 गरेपछि मिलिलिटरमा गयो, प्लस 500 गऱ्यौँ 2500 भयो। त्यस्तै गिलासको क्षमता कति छ, 500 छ। अब जग भर्न आवश्यक पर्ने सङ्ख्या के हो त, भाग गर्नु पर्यो। जगको क्षमतालाई गिलासको क्षमताले भाग गऱ्यौँ भने हामीले के थाहा पाउँछौँ त, त्यो गिलासको हैन कति गिलास पानी राख्दाखेरि जग भरिने रहेछ भन्ने कुरा थाहा पाउँछौँ है। त्यस्तै 2500लाई 500ले भाग गर्यो, 0 0 काट्यो, यसरी गर्न सक्नुहुन्छ तपाईँले। एउटा 0 एउटा 0 दुईटा दुईटा 0 कट्यो। त्यस्तै 25लाई 5ले भाग गर्दाखेरि 5 हुन्छ। त्यस्तै हामीले के बुझ्यौँ त, ए उक्त जगलाई 5 पटकमा भर्न सकिन्छ। यदि हामीले त्यो जगमा 5 गिलास पानी हाल्यौँ भने के हुने रहेछ त, जग भरिने रहेछ भन्ने कुरा तपाईँले बुझिसक्नु भयो है त। ल अब हामी अभ्यासतिर जाउँ। धेरै कुराहरू हामीले सिकिसकेका छौँ र यहाँ तपाईँलाई हिसाब गर भनेको छ, जोड गुणान र भागाहरू दिएको छ। ल अब गरौँ है त, सबैजनाले अभ्यासमा हेर्नु होला है। ल अब हामी अभ्यास 1 मा गइसकेका छौँ है त। ल हेर्नुहोस्, अभ्यास 9 मा पर्ने 1 नम्बरको है त। के छ, हिसाब गर भनेको छ। त्यस्तै यहाँ तपाईँलाई दिएको रहेछ एउटा क नम्बरको गरौँ। ल हेर्नुहोस्, क नम्बरमा के छ प्रश्न, लिटर लेखेको छ, त्यस्तै यहाँ मिलिलिटर लेखेको छ है त। र तपाईँहरूलाई थाहा नै छ, यहाँ 3 छ, यहाँ कति छ, 400 छ, र यसलाई 3ले गुणान गर भनेको छ है त। ल अब हामीले गुणान गरौँ, गुणान गर्नुपर्ने भयो भन्ने कुरा तपाईँलाई थाहा हुन्छ। त्यस्तै 4 तिया 12, दुईटा 0 जस्ताको तस्तै, त्यस्तै 3 तिया 9। र हामीलाई के थाहा छ भन्नुहोस्, के थाहा छ हामीलाई, 1000 मिलिलिटर भनेको के हो त, 1 लिटर हो। अब यहाँ 1000 घटाउनुहोस् हैन, सजिलो तरिकाले 1200मा 1000 घटाउँदा कति हुन्छ, 200 हुन्छ। त्यस्तै यहाँ एउटा 1000 घटाएको भनेको के हो, यो भनेको 1 लिटर हो हैन। 1000 मिलिलिटर भनेको के हो, 1 लिटर हो। त्यस्तै यो 1 लिटर कहाँ गयो, यता गएर हातो लाग्यो। र 9मा 1 जोड्दा कति हुन्छ, 10 हुन्छ। त्यस्तै हाम्रो उत्तर कति आयो त, लेख्नु पर्यो 10 लिटर 200 मिलिलिटर भनेर तपाईँले यसरी लेख्नुभयो भने तपाईँको उत्तर सही हुन्छ है त। ल यस्तो हेर्नुहोस्, गुणान गर्न आउँछ, हामीले अगाडिदेखि नै गरिसकेका छौँ है, लगभग सुरुको पाठदेखि नै हामीले गुणान गर्दै आइरहेका छौँ है त। ल त्यस्तै अब अर्को गरौँ, हामीलाई सम्बन्ध थाहा हुनुपर्छ है त, लिटर र मिलिलिटरको के कस्तो सम्बन्ध छ भन्ने थाहा पाउनुपर्छ।
हामीलाई थाहा छ 1 लिटर भनेको 1000 मिलिलिटर हो भन्ने कुरा हामीलाई थाहा छ है त। यो सम्बन्ध तपाईँले बुझ्नुभयो भने सबै गर्न सक्नुहुन्छ है। त्यस्तै तपाईँलाई दिएको छ लिटर भनेको छ, यहाँ छ मिलिलिटर भनेर दिएको छ। हेर्नुहोस्, थोरै छ हिसाब, थोरै छ, ध्यान दिएर हेर्नुहोला है। त्यस्तै तपाईँहरूले पनि आफै मिलाएर हिसाबहरू गर्न सक्नुहुन्छ। इन्टु 6, ल अब गुणान गर्नुहोस्। 6 0 जा 0, 6 पञ्चे 30, 30को 0, हातो लाग्यो 3, 6 दुना 12, 12मा त्यो अघि हातो लागेको 3 जोड्नुहोस् 15। त्यस्तै 6 एकानी 6, 6 दुना 12 भयो हैन। त्यस्तै हामीलाई के थाहा छ, 1000 मिलिलिटर भनेको 1 लिटर हो, 1500मा 1000 घटाउनुहोस् 500 भयो हैन। त्यस्तै यो 1 कहाँ गयो त, 1 लिटर यहाँ गएर जोडियो लिटरमा गएर, 126मा 1 जोडे कति हुन्छ, 127 हुन्छ। अब तपाईँले लेख्नु पर्यो 127 लिटर 500 के भयो मिलिलिटर हाम्रो के भयो त उत्तर आयो है। यसरी तपाईँले गर्नुपर्ने हुन्छ। र त्यस्तै अर्को गर्छु म, हेर्नुहोस् तपाईँले दिएको छ, हेर्नुहोस् है, सजिलो छ, तपाईँले बुझ्न सक्नुहुन्छ है, बुझिसक्नु भएको पनि छ हैन, तर हामीले अभ्यास चाहिँ गर्नुपर्ने हुन्छ हैन। ट्राई ट्राई भन्छ नि, अब तपाईँले रेपिटली गरिरहनु पर्यो है, अभ्यासहरू आफै गर्ने, आफै प्रश्न गराउने, आफै उत्तर निकाल्ने है त। त्यस्तै छ अर्को, हेर्नुहोस्, ल हेर्नुहोस् यहाँ के छ, लिटर दिएको छ, त्यस्तै यहाँ मिलिलिटर भनेर यहाँ दिएको छ। ल हेर्नुहोस्, त्यस्तै यहाँ 16 लिटर छ, त्यस्तै 750 मिलिलिटर छ, त्यसलाई 8ले गुणान गर भनेको छ। अब गुणान गरौँ, 8 0 जा 0, 8 पञ्चे हो 40, 40को हामीले कति लेख्ने, 0 लेख्ने, त्यो 4 यता गएर हातो लागि गयो, 8 साता कति हुन्छ, 54 हुन्छ हो, कति हुन्छ, 8 पञ्चालिस, 8 छका 48, 8 साता 56 हुन्छ, 56मा 4 जोड्नुहोस् 60 हुन्छ हैन। त्यस्तै 8 छका 48, 48को 8 हातो लाग्यो 4, 8 एकानी 8, 8 र 4 जोड्दा 12 भयो। त्यस्तै हामीलाई के थाहा छ त, अब यहाँ 6000 भइसक्यो नि, 6000 भनेको अब 6 लिटर हो भनेर बुझ्नु पर्यो है। हजारको के हुन्छ, 1000 मिलिलिटर भनेको 1 लिटर हो भनेपछि 5000 मिलिलिटर भनेको कति हो, 5 लिटर हो, बुझ्नु पर्यो है। 5 इन्टु 1000 गरेपछि 5 लिटर भयो हैन। त्यस्तै 6000 भनेको के हो, 6 इन्टु 1000 हो है त। अब माइनस 6000 गरौँ, यहाँ 6000 घटाएपछि यहाँ कति हुन्छ, 6 आउँछ, किनभने हामीलाई थाहा छ 6000 मिलिलिटर भनेको 6 लिटर हो भन्ने कुरा थाहा छ। यहाँ 0 भयो, यहाँ 6 जोड्यौँ कति हुन्छ ल, 8 र 6 जोड्दा 14, 14को 4, हातो लाग्यो 1, 2मा 1 जोड्दा 3, यो 1 जस्ताको तस्तै। हाम्रो उत्तर कति आयो त, 134 लिटर आयो है। हाम्रो उत्तर कति आएछ भाइ बहिनीहरू, 134 लिटर आयो है त। ल भिडियोलाई रोकेर भए पनि तपाईँहरूले लेख्नुपर्ने हुन्छ है त। ल यसरी हामीले यो गुणान गर्ने काम गरिसक्यौँ। अब हामीले भाग गर्ने काम गरौँ है त। यहाँ तपाईँलाई भागको पनि दिएको छ, हेर्नुहोस्, लेख्नुहोस् सबैजनाले। 10 लिटर 200 मिलिलिटरलाई 3ले भाग गर भनेको छ। अब 3ले म सिधै यसरी भाग गर्छु। यहाँ कति छ, 10 लिटर छ, त्यस्तै यहाँ कति छ, 200 मिलिलिटर छ हैन। तपाईँलाई थाहा छ अगाडिको कुराहरूमा हामीले गरेको हो हैन, समयमा पनि यही गरेको हो हैन। त्यस्तै तपाईँहरूले दूरीमा पनि भाग गर्न जानिसक्नु भएको छ है त। यदि अगाडिको हिसाबहरू तपाईँले जान्नुभएको छैन भने के गर्नु पर्यो त, पुनः फेरि भिडियोहरू हेर्नु होला है त। त्यस्तै किलोमिटर, सेन्टिमिटर हैन, मिटर भनेर पढेको, त्यत्रो धेरै कुराहरू पढेको तपाईँलाई पक्कै पनि थाहा नै छ होला है त। त्यस्तै रुपैयाँ पैसा भनेर पढ्नुभयो, आना हैन, मैले सुका मोहरहरू हैन, धेरै कुराहरू सिकाइसकेको छु है। त्यस्तै अब 3ले 10लाई भाग जान्छ कि जाँदैन? पक्कै पनि ट्याक्क जाँदैन है, ट्याक्क जाँदैन। तर 3 तिया 9 भन्ने थाहा छ है त। यो 3 लिटर भयो। त्यस्तै 3 तिया कति हुन्छ, 9 हुन्छ। 1 घटाउनुहोस्, 9 घटाउनुहोस्, कति भयो, 10मा 9 घटाउँदा 1 भयो। अब 1लाई त भाग जाँदैन। अब यो 1 भनेको कति हो, यो 200 तलको तल आयो। 1 भनेको कति हो, 1000 हो। 1 लिटरमा कति हुन्छ, 1000 मिलिलिटर हुन्छ। 1000 प्लस 200 गर्नुहोस्, कति भयो, 1200 भयो हैन। त्यस्तै 3ले 12लाई भाग जान्छ, जान्छ। 3 चौको 12 हैन, 12।
त्यस्तै दुईटा जिरो जस्ताको तस्तै लेख्नुहोस्, यहाँ पनि दुईटा जिरो जस्ताको तस्तै लेख्नुहोस्, यो मिली लेख्नुहोस् यहाँ हैन। अब कति भयो त? 0 भयो। हाम्रो उत्तर कति आयो? 3 लिटर 400 मिलिलिटर आयो हैन। अब लेख्नु पर्यो 3 लिटर 400 मिलिलिटर लेख्नुभयो भने तपाईले गरेको अथवा तपाईले दिएको उत्तर सही हुन्छ है त। यसरी हामीले गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, 10 लिटर 200 मिलिलिटरलाई भाग 3ले भाग गर्दा कति आउने रहेछ त? 3 लिटर 400 मिलिलिटर हुने रहेछ भन्ने कुरा तपाईले बुझ्नुपर्ने हुन्छ है त। त्यस्तै तपाईहरूले पनि पहिला पढिसक्नुभयो पैसाको कुरामा, जस्तै 10 रुपैयाँ छ हैन, 5 जनालाई बाँड्दाखेरि कति कति रुपैयाँ पर्छ भनेको जस्तै हो कि प्रश्न यो। त्यस्तै यहाँ हामीले कसरी पनि बनाउन सक्छौँ। 10 लिटर 200 मिलिलिटर दुध छ अरे हैन, हामीले 3 जनालाई बाँड्नु पर्यो भने एउटाको भागमा कति पर्छ भनेको 3ले भाग गरेको कति पर्ने रहेछ त? 3 लिटर 400 मिलिलिटर पर्ने रहेछ। यसरी पनि हामीले बुझ्न सक्छौँ। त्यस्तै अर्को छ, हेर्नुहोस्, 15 लिटर 750 मिलिलिटरलाई 6ले भाग गर भनेको चाहिँ यहाँ 15 भयो, त्यस्तै यहाँ 750 भयो हैन। कसले? 6ले भाग गर्ने, 6 दुना 12 हामीलाई थाहा छ, 15मा 12 गर्दा 3 भयो, यो 750 जस्ताको तस्तै तल आउँछ हैन। अब 3लाई अब मिलिलिटरमा लगाउँ, 3 इन्टु 1000 गर्छौँ, यो भनेको 3000 हो, प्लस 750 गर्नुहोस्, अब 3750 भयो, यसलाई जोड्दाखेरि हो भयो। अब 6ले भाग जान्छ कि जाँदैन? अब हेरौँ है त, 6 छका 36 हैन, 6 छका 36 भाग घटाउँदाखेरि के हो? 1 भयो, 1 हुन्छ है। 1 यता गएर कति भयो? 150 भयो। त्यस्तै अब फेरि हामीले गर्न सक्छौँ, 6ले कति जा, 6 दुना 12, 12। अब हेर्नुहोस् है, 15मा 12 घटाउँदा कति हुन्छ? कति हुन्छ? 3 हुन्छ। अब त्यो अन्तिमको 0 छ हैन, अब अन्तिमको 0, 3 र 0 30 भयो। त्यस्तै 30लाई 6ले भाग जान्छ, जान्छ कति? 6 पञ्चे 30 भनेको 6 7 5 0 भनेको कति हुने रहेछ त? 6 इन्टु 625 गर्दाखेरि 3750 हुने रहेछ भन्ने कुरा थाहा पायौँ। यो नै के हो? हाम्रो उत्तर हो है त। ल, यसरी हामीले लेख्नुपर्छ, अथवा तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ, 3750 भनेर अब 6ले भाग गर्नुहोस्, 6 छका 36 हैन, 36, 37मा 1 घटाउँदा 36 घटाउँदा 1 हुन्छ, 1 यता गयो 15 भयो, 15लाई 6 दुना 12 3 हुन्छ, 3 र यो 0 30 भयो, 6 पञ्चे 30। यसरी पनि हामीले गर्न सक्छौँ है त। तपाईँलाई कुन तरिकाले सजिलो लाग्छ त्यो तरिकाले तपाईँले गर्न सक्नुहुनेछ। यसरी हाम्रो उत्तर कति आयो त भाइ बहिनीहरू? 2 लिटर 625 मिलिलिटर आयो है। ल, भाग गर्न सबैलाई आउँछ, सजिलो छ है, त्यस्तो गाह्रो केही छैन, एकदम धेरै सजिलो छ। हामीले अभ्यास चाहिँ गर्नुपर्ने हुन्छ है त। अभ्यास गर्नुभयो भने तपाईँले मुखै मुखले उत्तर भन्न सक्नुहुन्छ, ए यस्तो यस्तो, ल यति हो उत्तर भनेर तपाईँले दिन सक्नुहुन्छ। त्यही भएर अभ्यास जरुरी छ, अभ्यास गर्नुहोला। त्यस्तै छ अर्को छ 1 नम्बरको प्रश्नमा 28 लिटरलाई हामीले के गर्नुपर्ने रहेछ त? 28 लिटर 250 मिलिलिटरलाई कतिले 10ले भाग गर्ने भनेको छ। 10 दुना 20 हुन्छ, यो लिटर भयो। त्यस्तै 28मा 20 घटाउँदाखेरि 8 हुन्छ। अब यो 250 जस्ताको तस्तै यो मिलिलिटर हो। त्यस्तै 8 इन्टु 1000 गर्दाखेरि 8000, 8000 प्लस 250 गर्दाखेरि कति हुन्छ? 8250 भयो। अब यसलाई हामीले 10ले भाग गर्नु पर्यो। अब हेर्नुहोस्, 8250लाई 10ले भाग गर्दाखेरि के हुन्छ? यो 0 0 कट्यो, कति हुन्छ? 8 2 5 हुन्छ। सिधा थाहा पायौँ, मिलिलिटर हुने रहेछ हैन। यसरी पनि हामीले बुझ्नुपर्छ। माइनस 8250 गर्नुहोस्, 0 हुन्छ। हाम्रो उत्तर कति आयो? 2 लिटर 825 मिलिलिटर आयो है त। हेर्नुहोस् कति सजिलो छ, भाग गर्न हामीले जानिसकेका छौँ है त। त्यो अगाडि सिकेका कुराहरूलाई यहाँ हामीले के गर्ने हो त? प्रयोग गर्ने हो है। अगाडि नै सिकेका कुराहरूलाई हामीले प्रयोग गर्दै जाने हो। त्यस्तै कक्षा 6 मा तपाईँले पढ्नुहुन्छ हैन, योभन्दा पनि सरले सूत्रहरू लगाएर छिटो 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 अभ्यासहरू गर्नुहुन्छ, तपाईँहरूले बुझ्नुपर्ने हुन्छ, ए किन यो कट्यो, यो यस्तो यस्तो किन भयो भन्ने कुराहरू तपाईँले पहिल्यैदेखि पढ्दै आउनुभएको छ हैन। हामीले प्रयोग गरिरहेका छौँ, अगाडि पढेका कुराहरूलाई प्रयोग गर्दै आइरहेका छौँ हैन त। पक्कै पनि तपाईँले बुझिसक्नु भएको छ होला। त्यस्तै अब हामी अर्को अभ्यासमा जाउँ। हेर्नुहोस्, तपाईँलाई 2 नम्बरको दिएको छ। 2 नम्बरमा के दिएको रहेछ पढ्नुहोस्। यहाँ लेखेको छ, एउटा गिलासमा 280 मिलिलिटर पानी अटाउँछ भने कति गिलासले 4 लिटर 200 मिलिलिटरको जग भर्न सक्छ भनेको छ। हेर्नुहोस्, यहाँ तपाईँलाई दिएको छ। जसरी हामीले उदाहरणमा हेरेका थियौँ, के थियो त? एउटा गिलासमा कति पानी अटाउनु रहेछ त? 280 मिलिलिटर पानी अटाउनु रहेछ। त्यस्तै एउटा जग रहेछ जसको क्षमता कति रहेछ त? जगको क्षमता रहेछ 4 लिटर 200 मिलिलिटर। अब त्यो 280 मिलिलिटर अट्ने गिलासले कति गिलास पानी हाल्दाखेरि त्यो जग भर्न सक्छ अथवा त्यो जग भरिन्छ भन्ने कुरा यहाँ तपाईँलाई सोधेको छ। अब हेरौँ, अब हामीले के बुझ्यौँ त? ए जगलाई यदि हामीले त्यो गिलासको हैन जगको क्षमतालाई गिलासको क्षमताले भाग गर्ने हो भने हामीलाई हैन यति गिलास पानी हाल्दाखेरि जग भर्ने रहेछ भन्ने कुरा तपाईँले बुझिसक्नुभयो। ल अब गरौँ है त। त्यस्तै जगको क्षमता कति दिएको छ भाइ बहिनीहरू? 4 लिटर। हेर्नुहोस् है, अब यहाँ यसरी लेख्नु हो, जगको क्षमता भनेर लेख्नुहोस् है। क्षमता कति छ? 4 लिटर 200 कति छ? मिलिलिटर छ। अब हामीलाई गिलासको क्षमता कति दिएको छ? केमा दिएको छ? हामीलाई मिलिलिटरमा दिएको छ। भनेपछि अब हामीले गुणान गर्दाखेरि भाग गर्दाखेरि के थाहा पाउनुपर्छ त? एकाइहरू एउटै एकाइमा हुनुपर्छ भन्ने कुरा मैले सिकाएको थिएँ। त्यस्तै 4 लिटरलाई अब के गर्नु पर्यो? मिलिलिटरमा लग्ने, 4000 मिलिलिटर भयो हैन। त्यस्तै 200 मिलिलिटरलाई के गर्ने? जोड्ने भन्ने कुरा तपाईँलाई थाहा छ हैन। ल अब 4 इन्टु 1000 गर्दा 4000 प्लस 200 गर्दाखेरि कति भयो? 4200 मिलिलिटर भयो। यो के को क्षमता हो? यो जगको क्षमता हो। त्यस्तै गिलासको क्षमता कति छ भन्नुहोस्? गिलासको क्षमता हामीलाई दिएको छ, कति दिएको छ? 280 मिलिलिटर दिएको छ। अब हामीले के थाहा पाउनु पर्छ? कति गिलास पानी हाल्दाखेरि जग भरिने रहेछ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। अब यसलाई लेख्नु पर्यो है। भर्न आवश्यक पर्ने सङ्ख्या लेख्नुहोस्। अब यहाँ लेख्नुहोस् भर्न आवश्यक भनेर लेख्नु पर्यो है त। आवश्यक हेर्नुहोस् है, आवश्यक पर्ने लेखौँ सबैजनाले, पर्ने सङ्ख्या भनेर लेख्न पनि सक्छौँ है त। सङ्ख्या भनेको के हो? जगको क्षमता कति छ? 4200। त्यस्तै 280 गिलासको, त्यस्तै 0 0 कट्यो, कति भयो? 420/28 भयो। अब यो 420लाई तपाईँले 28ले भाग गर्नुहोस्। 28 एकानी 28 हो, हामीलाई थाहा छ। अब घटाउनुहोस्, 42मा 28 घटाउँदा कति हुन्छ? यो यता गयो 12 हुन्छ, 12मा 8 घटाउँदा कति हुन्छ? एक हातो लगाएर उता गयो 12 भयो, 12मा 8 घटाउँदा 4, त्यस्तै 1 4बाट 1 हातो लगिसकेको छ भनेपछि यहाँ 3 भयो, 3मा 2 घटाउँदाखेरि 1 भयो, यो 0 जस्ताको तस्तै। अब हामीले थाहा पाउनुपर्छ 28ले कतिले भाग गर्दाखेरि 140 हुने रहेछ भन्ने कुरा तपाईँलाई थाहा छ। कति हुन्छ? 28 पञ्चे 140 हुन्छ। घटाउनुहोस्, कति भयो? 0 भयो। कति आयो त हाम्रो? 15 आयो है त। अब हामीले के बुझ्यौँ त यो भाग गरेर? यो आएको 15 के हो? यदि 15 भनेको के रहेछ त? हो, बुझिसक्नु भयो। यदि त्यो गिलासको 15 गिलास पानी हाल्दाखेरि के हुने रहेछ त? जग भर्ने रहेछ हैन, जग भरिने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। अब लेख्नु पर्यो है, लेख्न हामीले जान्नुपर्छ है त। उक्त जग 15 पटकमा, अब लेख्नुहोस्, 15 पटकमा भर्न सकिन्छ, लेख्नुहोस् है त, भर्न सकिन्छ भनेर तपाईँले लेख्नुभयो। यसरी तपाईँले लेख्नुभयो भने तपाईँले गरेको हिसाब धेरै राम्रो हुन्छ है त। फुलमा सुगन्ध भए जस्तो हुन्छ है त। फुलमा सुगन्ध आउँछ नि, हरेक फुलमा के हुन्छ? एउटा राम्रो सेन्ट आउँछ, सुगन्ध भन्नुहुन्छ, हो त्यस्तै सुनमा सुगन्ध आउँछ है त। यसरी तपाईँले लेख्नुपर्ने हुन्छ है। ल ठिक छ, गर्न सक्नुहुन्छ तपाईँहरूले। त्यस्तै अब प्रश्न नम्बर 3 मा जाउँ हैन। प्रश्नहरू छोटा छोटा छन्। 3 नम्बरको प्रश्न के रहेछ त हेर्नुहोस् त।
50 जना मानिसलाई, यहाँ हेर्नुहोस् के भनेको छ, 50 जना मानिसलाई 350 ml का दरले चिया पुग्ने गरी एकैपटक चिया ल्याउन कति क्षमता भएको किल्टी चाहिएला भनेको छ। के भनेको रहेछ त भाइ बहिनीहरू, 50 जना मानिसहरू रहेछन् हैन, एउटा मान्छेलाई हामीले 300 मिलिलिटर हैन के गर्ने त चिया दिने हो भने एकैचोटिमा हामीले हैन अथवा एउटा किल्टी किन्नु पर्यो रे हैन, जसमा के गर्नु पर्यो त 50 जनालाई अट्ने चिया हुनु पर्यो। तर एकजनाको भागमा कति पर्नु पर्यो रे, 300 मिलिलिटरको दरले पर्नु पर्यो भने कति क्षमताको किल्टी किन्नुपर्छ भनेर यहाँ तपाईँलाई सोधेको छ। त्यस्तै अब यहाँ तपाईँले लेख्नु पर्यो, अब लेख्नु पर्यो है त, एकजनालाई भनेर लेख्नुहोस् है त, एकजनालाई कति पर्नुपर्छ अरे, 300 ml पर्नु पर्यो। ml भनेको मिलिलिटर है त, जसलाई ml भनेको के हो, मिली भनेर यसरी पनि लेखिन्छ है त। अब तपाईँले प्रश्नमा जसरी पनि दिन सक्छ। त्यस्तै 50 जनालाई कति चाहिन्छ अथवा कति हुनुपर्छ भनेर यहाँ तपाईँलाई प्रश्न सोधेको छ। त्यस्तै अब हामीले लेखौँ, 50 जनालाई कति चाहिन्छ होला, 50 जनालाई कति चाहिन्छ, 50 इन्टु 300 चाहियो हो। अब 5 तिया 15 थाहा छ। त्यस्तै अब कतिवटा जिरो बाँकी रह्यो, एउटा दुईवटा तिनवटा, तिनवटा जिरो यसरी राख्नुहोस् हो। त्यस्तै यो 15,000 के हो, ml हो है त, यो भनेको के हो, मिलिलिटर हो है। त्यस्तै हामीले थाहा छ मिलिलिटरलाई लिटरमा लगाउन सक्छौँ हैन, 15,000 भनेको कति हो, 15 के हो, लिटर हो, यसलाई हामीले लिटर भनेर लेख्न सक्छौँ। यसरी हामीले उत्तर दिनुपर्ने हुन्छ। कति चाहिने रहेछ त, एकजनालाई 300 मिलिलिटर अथवा ml के त चिया दिने हो भने 50 जनालाई हामीलाई कति चाहिने रहेछ त, 15 लिटर है त, 15 लिटर अथवा 15,000 मिलिलिटर के चाहिने रहेछ त, मिलिलिटरको के चाहिने रहेछ त, किल्टी चाहिने रहेछ। अब यहाँ तपाईँले लेख्नु पर्यो 15 लिटर भनेर लेख्नुहोस् यसरी, 15 लिटर क्षमता भएको किटली हैन, किटली हो है, अथवा किल्टी पनि भन्नुहुन्छ तपाईँले, किटली हो खास, किटली चाहिन्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। यसरी तपाईँले उत्तर दिनुपर्ने हुन्छ है त। र यसरी हामीले प्रश्न नम्बर 3 सकिसकेका छौँ। अब हामी प्रश्न नम्बर 4 तिर जाउँ, हेरौँ प्रश्न नम्बर 4 मा के रहेछ। सबैजनाले प्रश्न पढौँ है त। ल हेर्नुहोस्, प्रश्न नम्बर 4 मा तपाईँलाई सोधेको छ, सीताले 750 ml क्षमता भएको भाँडोबाट 4 पटक एउटा जर्किनमा तेल खनाइन् भने जर्किनमा कति तेल खनाइन् होला भनेको छ। एउटा भाँडो रहेछ सीतासँग हैन, त्यो भाँडोमा कति अट्ने रहेछ, त्यो भाँडोको क्षमता कति रहेछ त, 750 मिलिलिटर रहेछ हैन। अनि त्यो सीताले के गरिछिन् त, एउटा जर्किन रहेछ उनीसँग अर्को, त्यो जर्किनमा त्यो भाँडोबाट चारचोटि के गरिछिन् त, चारचोटि अथवा चार पटक जर्किनमा तेल हालिछन् अथवा खनाइछन् भने त्यो जर्किनमा अब कति लिटर तेल छ भनेर यहाँ सोधेको छ। हामीलाई थाहा भइसक्यो, ए 750लाई चारचोटि हालेको भनेको के हो, ए चारले गुणान गर्नुपर्ने हो भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ। अब सबैजनाले गुणान गरौँ है त। ल सबैजनाले गुणान गरौँ है। ल तपाईँहरूले प्रश्न त बुझिसक्नुभयो हैन, त्यो जर्किनमा हैन कति तेल खनाइएको रहेछ भन्ने कुरा यहाँ तपाईँलाई प्रश्नले सोधेको रहेछ हैन। अब गरौँ है त। ल 4मा हेर्नुहोस्, प्रश्न नम्बर 4मा के छ लेख्नुपर्छ है, सबै कुराहरू हामीले लेख्नुपर्छ है, अनि मात्र धेरै मार्क्स पाइन्छ है त। 2 मार्क्स 4 मार्क्समा सोध्न सक्छ तपाईँलाई, 4 मार्क्सै पाउनुहुन्छ। यदि तपाईँले लेख्नु भएन भने, हिसाब मात्र गर्नुभयो भने 3 मार्क्स दिन्छ। हेर्नुहोस्, तपाईँलाई लाग्छ मैले सबै गरेर आएको हुँ, किन मेरो नम्बर कम आयो भन्ने जस्तो हुनसक्छ। त्यही भएर हामीले सबै कुरा लेख्नुपर्छ है। त्यस्तै सीताले एउटा क्षमता भएको भाँडोको क्षमता कति रहेछ लेख्नु पर्यो है, यहाँ भनेर लेख्नुहोस्। त्यस्तै भाँडाको क्षमता भनेर लेख्नु पर्यो। क्षमता कति छ, 750 ml छ। त्यस्तै उनले जर्किनमा कतिचोटि हालेकी हुन्, जर्किनमा उनले कतिचोटि खनाएकी थिइन् भन्नुहोस् त, जर्किनमा 4 पटक पटक के गरिन्? खनाएकी हुन्, खनाइन् भनेर तपाईँले लेख्नु पर्यो। त्यस्तै अब जर्किनमा कति लिटर तेल छ त? अब लेख्नु पर्यो, जर्किनमा जम्मा कति लिटर छ त? जम्मा भएको तेल भन है त, भएको तेल भनेर लेख्नु पर्यो। कति हो भाँडाको क्षमता? भाँडाको क्षमता 750 छ। त्यस्तै कतिचोटि खनाएकी हुन् जर्किनमा? 4 पटक हो, 4ले। अब 750लाई 4ले गुणान गर्नु पर्यो। ल कति आउँछ उत्तर? तपाईँहरूलाई थाहा छ कसरी गुणान गर्ने हो भन्ने, हैन? ल अब गुणान गरौँ त। 4ले 0लाई गुणान गर्दा 0, 4ले 5ले गुड्दाखेरि 4 पञ्चे 20को 0, हातो लाग्यो 2, 7 चौको 28, हैन? 4 इन्टु 7 28 हुन्छ, 28मा 2 जोड्नुहोस् 3 हुन्छ, 30 भयो। कति हुने रहेछ त? 30,000। कति हुने रहेछ त? 3000 के भयो? मिलिलिटर भयो है। यसलाई हामीले एमएल पनि लेख्न सक्छौँ। तपाईँहरूलाई आउन सक्छ प्रश्नमा एमएल दियो भने होइन यो एमएल त हामीले पढेकै थिएनौँ, मिलिलिटर पढेका थियौँ भन्नुहुन्छ। त्यस्तो दुविधामा हुनु भएन है त, हामीले बुझ्नु पर्यो है। त्यस्तै अब तपाईँलाई थाहा छ 1 लिटरमा 1000 मिलिलिटर हुन्छ भने 3 लिटरमा कति हुन्छ? हो, अब 3 लिटरलाई हामीले के गर्नु पर्यो? 1000ले भाग गरौँ। ल सबैले 0 0 0 0 0 0 काट्यो, कति आयो? 3 आयो। ए 3 लिटर हुने रहेछ भनेर बुझ्न सक्नुहुन्छ, अथवा तपाईँले 3 लिटर भनेर पनि यसरी तपाईँले उत्तर लेख्न सक्नुहुन्छ है त। ल हामीले दुवै तरिकाले के कसरी गर्ने भन्ने कुराहरू मैले सिकाइसकेको छु। तपाईँलाई कुन सजिलो लाग्छ त्यो गर्ने है। कतिपय भाइ बहिनीलाई अलि लामो हिसाब गरौँ भन्ने जस्तो लाग्छ भने पुरै भाग गरेर हैन कोष्टकमा लगाएर गर्नुहोला हैन। ठिक्क गर्नुपर्छ, समयको पनि हामीले बचत गर्नुपर्छ हैन। कसरी भाग गर्ने भन्ने कुराहरू पनि तपाईँलाई सिकाइसकेको छु। सजिलो तपाईँलाई जसरी सजिलो हुन्छ त्यसरी तपाईँले गर्नुहोला है त। यसरी हामीले 4 नम्बरको सक्यौँ। अब 5 नम्बरको प्रश्नमा जान्छौँ। 5 नम्बरको प्रश्न लेख्नुभन्दा यसको हल गर्नुभन्दा अगाडि हामीले प्रश्न पढ्नु पर्ने हुन्छ। ल अब सबैजना भाइ बहिनीले प्रश्न पढौँ है। के लेखेको रहेछ ल सर पढ्नुहोस्। हो, यहाँ तपाईँलाई सोधेको रहेछ 1.5 लिटर क्षमता भएको सर्बतको बोतलबाट 250 ml क्षमता भएको कति गिलास सर्बत बन्छ भनेको छ। हेर्नुहोस्, एउटा बोतल रहेछ, अब सर्बत भनेको थाहा छ, सर्बत पानीहरू तपाईँले बिहेमा गएर हैन थपी थपी खानुहुन्छ नि, गुलियो हुन्छ, मिठो हुन्छ, थप्दै थप्दै खानुहुन्छ हैन। त्यस्तै तपाईँले खाने त्यो गिलासमा कति क्षमता, त्यो गिलासको कति क्षमता रहेछ त? 250 ml क्षमता रहेछ। त्यस्तै त्यो बोतलमा कति लिटर पानी रहेछ त, कति लिटर सर्बत रहेछ त? 1.5 लिटर सर्बत रहेछ भने तपाईँले त्यो बोतलमा रहेको सबै सर्बत खानको लागि कति गिलास खानुहुन्छ भनेर सोधेको छ हैन। कति गिलास हुने रहेछ भनेर प्रश्नले सोधेको छ। अब हामीले यसलाई गर्नु पर्यो, ए भाग गर्नु पर्ने रहेछ भन्ने कुरा तपाईँले थाहा पाउनुभयो। कति गिलास हुने रहेछ भन्ने प्रश्न सोधेको छ। त्यस्तै अब हेर्नुहोस् यहाँ भनेर मैले लेखेँ, सबैजनाले लेख्नु पर्यो है। यो हाम्रो प्रक्रिया हो है। यसरी लेख्यौँ भने हामीले फुल मार्क्स पाउँछौँ है त, पुरा हामीले मार्क्स पाउने गर्छौँ है त। त्यस्तै बोतलको क्षमता कति रहेछ लेख्नुहोस्, बोतलको क्षमता भनेर लेख्नु पर्यो। क्षमता कति दिएको छ? 1.5 लिटर हो। त्यस्तै अब यो लिटरलाई हामीले के गर्नु पर्यो त? मिलिलिटरमा लगाउनु पर्यो हैन। अब तपाईँले भन्नु होला किन सर मिलिलिटरमा लग्ने भन्दाखेरि के छ, सानो एकाइ के छ? मिलिलिटरमा छ हैन। र हामीलाई थाहा छ हामीले काम गर्दाखेरि सबै एकाइ एउटै हुनुपर्छ हैन। कि अब तपाईँले 250 ml लाई लिटरमा लगाउनु पर्यो, लिटरमा लग्दाखेरि अझै गाह्रो हुन्छ, दशमलवमा आउँछ हैन। त्यही भएर गुणान गर्दाखेरि सजिलो हुन्छ भन्ने थाहा छ, हजारले गुणान गर्ने त हो नि। ल गरौँ अब 1.5 लिटरलाई हामीले मिलिलिटरमा लग्दाखेरि हजारले गुणान गर्छौँ, किनभने हामीलाई थाहा छ 1 लिटरमा जम्मा जम्मी 1000 मिलिलिटर हुन्छ भनेर। त्यस्तै गुणान गर्नुहोस्, कति आयो? 1500 आयो हो, 1500 मिलिलिटर आयो हैन। त्यस्तै गिलासको क्षमता कति छ लेखौँ, भन्नुहोस्। गिलासको क्षमता हामीलाई दिएको छ 250 मिलिलिटर दिएको छ। कति दिएको रहेछ त?
250 मिलिलिटर दिएको छ। भनेपछि तपाईलाई यहाँ के भनेको छ, कति गिलास सर्बत बन्छ भनेको छ। अब हेर्नुहोस् है, अब तपाईले लेख्नु पर्यो, कति लेख्नु पर्यो त, कति गिलास भनेको छ हैन, कति गिलास सर्बत बन्छ भनेको छ। अब हामीले लेख्नु पर्यो। अब गिलासको सङ्ख्या भनेर लेख्न सक्छौँ। हामीले गिलास निकाल्नु पर्ने हो नि त हैन। गिलासको हामीलाई कतिवटा सङ्ख्या गिलास हैन 250 मिलिलिटरमा हैन 1.5 मिलिलिटर अट्ने रहेछ, कतिवटा गिलास चाहिने रहेछ भन्ने कुरा त अनि त्यही भएर गिलासको सङ्ख्या भनेर लेख्नु पर्यो है। गिलासको सङ्ख्या निकाल्नलाई के गर्नु पर्यो त, बोतलको क्षमता थाहा हामीलाई कति छ, 1500। त्यस्तै हाम्रो अर्को के कुरा थाहा छ, गिलासको क्षमता थाहा छ कति छ, 250 छ। अब हेर्नुहोस् 0 0 कट्यो, 150 बाई 2 र 5 25 भयो। त्यस्तै हामीले थाहा छ 25ले कतिलाई गुणान गर्दाखेरि 150 हुन्छ त, 5ले काटौँ है त। ल 5 तिसाम 150, 5 तिया 15 0 भयो, त्यस्तै 5 पञ्चे 25 भयो हैन। त्यस्तै 30 बाई 5 भयो, 5 छका 30, ए 6वटा गिलास चाहिने रहेछ। अथवा त्यो 1.5 लिटर भएको बोतलबाट हामीले 250 क्षमता भएको गिलासमा कति गिलास भर्न सक्ने रहेछौँ त, 6 गिलास भर्न सकिने रहेछ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ है त। त्यही भएर हाम्रो के हो, 6 गिलास आयो है। ल यसरी हामीले गर्नुपर्ने हुन्छ। सजिलो छ है त, बुझिरहनु भएको छ होला, केही छैन, भाग गरेको हो है। र त्यस्तै अर्को प्रश्न छ तपाईलाई सोधेको रहेछ, कति सोधेको छ, के सोधेको छ हेर्नुहोस् त। 180 ml क्षमता भएको, 180 ml क्षमता भएको 15वटा गिलासले एउटा जग भर्न सकिन्छ भने जगको क्षमता कति होला भनेको छ। अब तपाईले बुझ्नु पर्यो के भनेको छ यहाँ तपाईलाई भन्नुहोस् त, केही छ थाहा छ? हो, यहाँ तपाईलाई सोधेको रहेछ एउटा गिलासको क्षमता कति रहेछ त, 180 ml रहेछ। भनेपछि एउटा के रहेछ, एउटा जग पनि रहेछ साथमा हैन। त्यस्तै त्यो जगमा 15वटा गिलास हाल्दाखेरि त्यो जग के गर्ने रहेछ, भरिने रहेछ भने त्यो जगमा जम्मा जम्मी कति पानी अटाउला अथवा त्यो जगको क्षमता कति हो भन्ने प्रश्न यहाँ तपाईलाई सोधेको छ। अब हामीले लेखौँ, हामीलाई के थाहा छ, गुणान गर्ने भन्ने कुरा थाहा भयो, अब कसरी लेख्ने भन्ने कुरा है त। एउटा गिलासको क्षमता हामीलाई थाहा छ, कति दिएको छ, क्षमता कति दिएको छ, 180 ml दिएको छ है। कति, 180 भन्छ है त, अथवा 180 ml भनिन्छ। त्यस्तै 15वटा गिलासको कति हुन्छ, वटा गिलासको क्षमता निकाल्ने हैन, 15वटा गिलासको क्षमता भनेर मैले लेखेँ। क्षमता अब कति हुन्छ त, एउटाको 180 हुन्छ भने 15वटाको कति हुन्छ, 15 इन्टु 180 हुन्छ। ल अब गुणान गर्नुहोस्, 180लाई 15ले गुणान गर्नुहोस् है। 5 0 त 0, 8 पञ्चे 40को 0, हातो लाग्यो 4, 5 एकानी 5 हैन, 5मा 4 जोड्दा 9, त्यस्तै 1ले 0लाई 0, 8ले 1लाई अथवा 1ले 8लाई गुणान गर्दा 8, 1ले 1लाई गर्दा 1, जोड्नुहोस् 0, 0मा 0 जोड्दा 0, 9मा 8 जोड्दा 17, 17को 7 हातो लाग्यो 1, 1मा 1 जोड्दा 2, कति हुने रहेछ त, 2700 ml हुने रहेछ। मिलिलिटर के रहेछ त, 15वटा गिलासको क्षमता हुने रहेछ। र हामीलाई प्रश्नले के भनेको छ, हो त्यस्तो 15वटा गिलास हैन अथवा 15वटा गिलासलाई हैन एउटा जग भर्न सकिन्छ भने जगको क्षमता कति हो भनेको छ। र यो 15वटा गिलासको हामीले क्षमता निकालिसक्यौँ भने यो नै के हो, जगको क्षमता हो। अब तपाईले लेख्नु पर्यो जगको क्षमता भनेकै के हो त, यो 2700 ml हो। अब यसलाई हामीले उ पनि गर्न सक्छौँ, लिटरमा लगाउन सक्छौँ। 2000 भनेको के हो, 2 लिटर भयो। त्यस्तै 700 भनेको के हो, ml हो हैन। त्यस्तै 700 ml अथवा मिलिलिटर भनेर पनि यसरी तपाईले उत्तर लेख्न सक्नुहुन्छ है त। लिटर र मिलिलिटरमा पनि परिणत गरेर तपाईले उत्तर लेख्न सक्नुहुन्छ है। ल यो उत्तर लेखे पनि ठिक छ, यसरी पनि उत्तर लेख्दाखेरि पनि ठिक छ भन्ने कुरा तपाईले अब याद गर्नुपर्ने हुन्छ। ल त्यस्तै अब हामीले यो पाठको अन्तिम प्रश्न, पाठ 7 हैन, यो पाठ हाम्रो 9 मा रहेको अन्तिम प्रश्न 7 नम्बरको छ।
7 नम्बरमा के लेखेको छ होला? ल पढौँ, सबैजनाले पढ्नुहोस् त। हो, यहाँ तपाईँलाई प्रश्नले भनेको रहेछ, एउटा डेरीले 500 मिलिलिटरका प्लास्टिक प्याकेटमा दुध भर्ने गर्छ। हेर्नुहोस् के रहेछ, हामीहरूले किन्छौँ नि बिहान बिहान दुधको प्याकेटहरू किन्नुहुन्छ होला तपाईँले। हो, त्यो एउटा दुधको प्याकेटमा कति हुने रहेछ त? 500 मिलिलिटर हुने रहेछ है त। एउटा प्याकेटमा 500 मिलिलिटर हुने रहेछ। अनि यहाँ प्रश्नले के सोधेको छ त? यदि उसको 40,000 लिटर दुध बिक्री हुन्छ भने यस्ता कतिवटा प्लास्टिक प्याकेट चाहिन्छ भनेको छ। हेर्नुहोस् के रहेछ, एउटा डेरी रहेछ, डेरीमा दुध घिउहरू पाइन्छ होइन। त्यस्तै त्यो डेरीमा कति लिटर दुध रहेछ त? 40,000 लिटर दुध रहेछ, 40,000 लिटर दुध रहेछ। र त्यो डेरीले के गर्ने रहेछ त? एउटा प्लास्टिकको पोकोमा जम्मा 500 मिलिलिटर हाल्ने रहेछ भने जम्मा जम्मी त्यसले कतिवटा प्याकेट अथवा कतिवटा प्लास्टिकको प्याकेटमा दुध भर्ने रहेछ भन्ने कुरा यहाँ सोधेको छ है त। ल अब यसलाई मिलाएर लेखौँ है त, सजिलो छ। यहाँ हामीलाई के थाहा छ, एउटा प्लास्टिकको प्याकेट अथवा एउटा दुध प्याकेट भनौँ है त, एउटा दुध प्याकेटको क्षमता कति छ? कति छ भाइ बहिनीहरू? 500 मिलिलिटर छ है त, 500 मिलिलिटर छ। त्यस्तै त्यो डेरीमा जम्मा जम्मी दुध कति रहेछ त? जम्मा दुध कति रहेछ त? जम्मा दुध कति रहेछ? 40,000 लिटर रहेछ है त, 40,000 लिटर रहेछ, 40,000 लिटर रहेछ भने तपाईँलाई प्रश्नले के भनेको छ? कतिवटा प्याकेट बनाउन सक्छ भनेको छ है त। कति प्याकेट बन्छ भनेर यहाँ तपाईँलाई सोधेको छ, कति प्याकेट डेरीले बनाउँछ भनेर सोधेको छ है त। डेरीले बनाउला भनेर सोधेको छ, बनाउला भनेर सोधेको छ। यो तपाईँलाई प्रश्न सोधेको छ। के सोधेको छ? एउटा दुधको प्याकेटमा जम्मा 500 मिलिलिटर अट्ने रहेछ, तर डेरीमा 40,000 लिटर दुध रहेछ भने त्यो डेरीले कति प्याकेट दुध बनाउँछ भनेर यहाँ तपाईँलाई सोधेको छ। अब हामीले लेख्नु पर्यो। के गर्ने त? पहिला के गर्नु पर्यो? कति प्याकेट भनेको के हो? जम्मा प्याकेट सङ्ख्या लेखौँ है त। जम्मा दुध प्याकेट सङ्ख्या के को? दुधको हो नि त प्याकेट। जम्मा दुध प्याकेट सङ्ख्या कति छ त? सङ्ख्या भनेको के हो? जम्मा दुधलाई हामीले के गर्ने? एउटा प्याकेटको क्षमताले भाग गर्ने, प्याकेटको क्षमता हो, यसरी लेख्नु पर्यो। त्यस्तै जम्मा दुध कति छ? 40,000 लिटर छ हो। त्यस्तै एउटा प्याकेटको क्षमता कति छ? जम्मा 500 मिलिलिटर छ। हेर्नुहोस् है, मिलिलिटर छ, मिलिलिटर छ, तर माथि के छ? लिटर छ। अब लिटरलाई मिलिलिटरमा परिणत गर्दाखेरि के गर्नुपर्छ? हजारले गुणान गर्नुपर्छ। 40,000 लिटर इन्टु 1000 गरेपछि के भयो? यो मिलिलिटरमा आयो, यो मिलिलिटरमा परिणत गरिसक्यौँ। त्यस्तै तलको 500 मिलिलिटर जस्ताको तस्तै है। त्यस्तै अब हामीले गरौँ। अब यो 40ले अब 4ले 1ले गुणान गर्दा 4 भयो। त्यस्तै कतिवटा जिरो छन्? एउटा, दुईवटा, तिनवटा, 4, 5, 6, 7वटा जिरो। 1 2 3 4 5 6 7वटा जिरो। त्यस्तै तिनवटा, दुईवटा, दुईवटा हामीलाई थाहा छ अल्पविराम कहाँ कहाँ लाउने भनेर। त्यस्तै यो भयो। त्यस्तै अब दुईवटा जिरो हटाउनुहोस्, यहाँ पनि दुईवटा जिरो कटाउनुहोस्। अब कति हुन्छ? 40, कतिवटा जिरो बाँकी रह्यो? 1 2 3 4 5, 5वटा जिरो भयो। 4 अनि 5वटा जिरो अपन के भयो त? 5 भयो भन्ने कुरा हामीलाई थाहा छ। त्यस्तै 5ले 40लाई कतिले भाग जान्छ? 8ले भाग जान्छ। 8 लेख्नुभयो, 8 भयो। त्यस्तै कतिवटा जिरो यहाँ बाँकी छन्? एउटा, दुईवटा, तिनवटा, चारवटा, 1 2 3 4वटा जिरो बाँकी रहे। भनेपछि त्यो डेरीले जम्मा जम्मी त्यस्ता दुधका प्याकेट कतिवटा बनाउनु रहेछ त? 8 हो कि 80,000वटा त्यस्ता प्याकेटहरू के गर्ने रहेछ त? त्यो डेरीले बनाउने रहेछ भन्ने कुरा तपाईँले बुझिसक्नुभयो है त। अब यहाँ तपाईँले लेख्न सक्नुहुन्छ, डेरीले जम्मा 80,000 वटा 500 एमएलका दुधको प्याकेट भनेर लेख्नु पर्यो है त। प्याकेट बनाउँछ भनेर लेख्नुहोस्, प्याकेट बनाउँछ भनेर तपाईले लेख्नुपर्ने हुन्छ। यसरी हामीले यस पाठको, यो पाठ 9 मा रहेको यो क्षमता भन्ने पाठ थियो, यो हामीले पढिसकेका छौँ र मलाई विश्वास छ तपाईहरूले पनि धेरै कुराहरू सिकिसक्नुभयो। यहाँ भएका अभ्यासहरू हामीले गरिसकेका छौँ र केही त्यस्तो कुराहरू बुझ्नुभएको छैन भने के गर्ने त, हामीलाई प्रश्न गर्नुपर्ने हुन्छ। र सरले छिटो छिटो गर्नुभयो जस्तो लाग्छ भने के गर्ने, भिडियोलाई रोक्ने, प्याक लाएर रोक्ने, सर लेख्ने, अनि लेखिसकेपछि के गर्ने, फेरि भिडियोलाई प्ले गर्ने र अगाडि अगाडि बढ्दै जानु होला है त। र यसरी हामीले यो विषय, हामीले यो पाठ हैन, यो मेरो गणितको पाठ 9 पढिसकेका छौँ। र केही त्यस्ता प्रश्नहरू छन् अगाडिका पुस्तकहरूका हुनसक्छ हैन, अगाडिका पाठहरूका, त्यस्तै अरू विभिन्न पुस्तकहरू छन्, नेपाली हैन, सामाजिक भयो, त्यस्तै विज्ञान भयो हैन, त्यस्तै अङ्ग्रेजी भयो, केही कुनै विषयमा केही प्रश्नहरू छन् भने तपाईले हामीलाई यो नम्बर 98 4 95 95 8 95 हो, यो नम्बरमा तपाईले सम्पर्क गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। र त्यसको साथसाथै तपाईले हामीलाई टेलिग्राममा हैन, त्यस्तै भाइबरमा र त्यसै गरी हामीलाई वाट्सएपमा म्यासेज गरेर पनि आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ। घरमा बस्नुहोस्, राम्रोसँग पढ्नुहोस् हैन, केही कुराहरू बुझेको जस्तो लाग्दैन भने फेरि पुनः पाठलाई दोहोऱ्याउनुहोस् र यहाँ दिएका यी उदाहरणहरू छन्, यिनीहरूलाई पनि राम्रोसँग पढ्नुहोस् भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।